Hello everyone, what's up? पढ्दै हुनुहुन्छ होला नि हैन? एनइबीको एक्जामिनेसन आइसकेको छ है, प्रिपरेसन गर्दै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। अनि हामी पनि प्रिपरेसन गर्दै नै थियौँ पहिलादेखि नै, र हामीले अहिले चाहिँ एनइबीको ग्रेड 12 को एनइबीको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट, म्यानेजमेन्ट फ्याकल्टीको बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्टको एनइबी प्रिपरेसन गरिरहेको थियौँ। र एनइबी प्रिपरेसनमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ म्याट्रिक्स एन्ड डिटर्मिनेन्टको पास्ट क्वेसनहरू सल्भ गराउँदै थिएँ। फर्स्ट पार्ट हामीले म्याट्रिसेसको सबै सक्यौँ होइन। अनि म्याट्रिसेस सकिसके पछाडि चाहिँ मैले तपाईँहरूलाई डिटर्मिनेन्ट को पनि प्रब्लमहरू सल्भ गराएको थिएँ। सेकेन्ड पार्ट डिटर्मिनेन्ट पनि सकियो। अनि डिटर्मिनेन्ट सकिसके पछाडि आजको सेसनमा चाहिँ अर्को एउटा पार्ट छ हाम्रो, थर्ड पार्ट, क्रेमर्स रुल। नाम मात्रै गाह्रो हो, कुरा सजिलै छ है, एकदमै सजिलो हुन्छ यो चाहिँ। तपाईँहरूले डिटर्मिनेन्ट जान्नुभएको छ भने Cramer's rule is simply nothing भनेर भन्दा पनि पाइन्छ है। ल, क्रेमर्स रुलको चाहिँ केही बेसिक कुराहरू हेर्छौँ, कसरी गर्ने त भन्ने एउटा लजिक हुन्छ नि, सेन्स हुन्छ नि, त्यो कुरा हेर्छौँ। अनि त्यो हेरिसके पछाडि पास्ट क्वेसन सल्भ गरौँला होइन। एनइबीको र एचएसइबीको पहिला पहिला क्वेसनहरू खोज्ने, खोतल्ने, गर्ने, सकाइदिने है, एकै दिनमा सकाउने। यहाँभन्दा पछाडि चाहिँ तपाईँहरूले क्रेमर्स रुल नखोल्ने है, अहिले हेर्ने, भिडियोमै सकाइदिने, ल मलाई आयो, ओके फिनिस्ड भन्ने, साइड लगाइदिने है। ल सुरु गरौँ है त। Cramer's rule third part. Cramer's rule भन्ने बित्तिकै डिटर्मिनेन्टको कुरा त आइ नै हाल्छ। पहिला सुरुमा चाहिँ म तपाईँहरूलाई बुझाउँछु है, यो क्रेमर्स रुल भनेको कसरी गर्ने अथवा कस्तो फर्मेटमा हुन्छ, के हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु। अनि त्यस पछाडि हामी यसको पास्ट क्वेसनहरूतिर जम्प गरौँला। अब जस्तै हामीलाई इक्वेसनहरू दिएको हुन्छ, पहिला सुरुमा टु बाई टू म्याट्रिक्सवाला कुराहरू हेरौँ, अनि त्यस पछाडि चाहिँ थ्री बाई थ्रीको हेरौँला। हामीलाई आउने भनेको त थ्री बाई थ्रीको क्वेसनहरू हो, र यो पनि 4 मार्क्सको क्वेसन होइन, 5 मार्क्सको क्वेसनमा आउँछ है। के अरे 3 मार्क्सको होइन, 5 मार्क्सको क्वेसन हो, लङ क्वेसनमा आउँछ। अलिकति राम्रो प्रिपरेसन भयो भने 5 मार्क्स चाहिँ खोल्टीमै हाले जस्तो है। खोल्टी कसैले बगली कि के पनि भन्छ, पकेट वाटेभर है। सुरुमा चाहिँ यसको फर्मेट कस्तो हुन्छ भन्दाखेरि हामीलाई कसरी दिएको भन्ने अब यसलाई, ल AX plus BY equals to C होला एउटा, एउटा चाहिँ PX plus QY equals to R होला। यसरी टु बाई टूको हेर्दैछौँ मैले, दुईवटा इक्वेसनहरू दिएको हुन्छ, आई र आइआई भने मैले। अब यिनीहरूलाई हामीले केमा एक्सप्रेस गर्न मिल्छ? ग्रेड 10मा तपाईँहरूले अप्सनल म्याथमेटिक्स पढ्नु भएको हो भनेदेखि त्यहाँनिर हामीले यस्तो खालको प्रब्लमहरूलाई चाहिँ के गर्थ्यौँ, म्याट्रिक्स फर्ममा पनि लेख्न मिल्छ है भनेर पढेको थियौँ। यदि त्यहाँनिर पढेको थिएनौँ भने, यदि तपाईँहरूले बेसिक म्याथमेटिक्स 11मा लिनुभएको थियो भने त्यहाँनिर पढ्नु भएको थियो, र त्यहाँ पनि पढ्नु भएको थिएन भने ग्रेड 12मै बिजनेस म्याथमेटिक्समै मैले नै तपाईँहरूलाई भिडियोमा पहिल्यै भनिसकेको छु यो कुराहरू। यसलाई हामीले म्याट्रिक्स फर्ममा लेख्न सकिन्छ। कसरी लेख्ने भन्ने कुरा हेर्नुहोस् है। यसलाई म्याट्रिक्स फर्ममा लेख्नु पर्यो भने हामीले यसलाई एबिपिए सरी पिक्यू क्यू, अनि त्यस पछाडि यो भनेको एबिपिक्यू एउटा म्याट्रिक्स हुन्छ, र यो दुईवटा एक्स मिलेर यहाँ हुन्छ र यो वाइ यहाँ हुन्छ, अनि पछाडिको यो वाला पार्टको सिआर हुन्छ। यसरी एउटा म्याट्रिक्स फर्ममा हामीले यो इक्वेसनलाई रिप्रेजेन्ट गर्न सक्थ्यौँ। यो भयो एउटा कुरा, यो चाहिने कुरा त होइन, तर तपाईँहरूलाई कन्सेप्टको लागि चाहिन्छ भनेर भनिदिएको। यो भयो एउटा कुरा। तर हामीलाई खासमा चाहिने कुरा चाहिँ के हो भन्दाखेरि यसको कफिसियन्ट्सहरू हो। हामीले क्रेमर्स रुलमा चाहिँ यसको कफिसियन्ट्सहरूलाई हेर्छौँ, र कफिसियन्ट्समा पनि कस्तो हुन्छ भन्दाखेरि यो लेफ्ट ह्यान्ड साइडको पार्ट छ नि, इक्वल्स टु भन्दा अगाडिको पार्ट भनेको यतापट्टिको भाग, यो भागबाट चाहिँ के गर्नु पर्यो तपाईँहरूले, पहिला सुरुमा कफिसियन्ट्स अफ एक्सलाई हेर्नु पर्यो। कफिसियन्ट अफ एक्स है, यसमा के छ, एउटा ए छ, एउटा पी छ, यसरी लिस्ट गर्ने। अनि कफिसियन्ट्स अफ वाइलाई हेरौँ, वाइमा चाहिँ के के छ, एउटा बी छ, एउटा क्यू छ। अनि त्यस पछाडि हाम्रो यतापट्टि कन्सट्यान्टहरू के के छ, कन्सट्यान्ट्समा चाहिँ सी र आर छ है। अब क्रेमर्स रुलले चाहिँ खासमा कसरी काम गर्छ अथवा के हो त क्रेमर्स रुलमा गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। त्यसको लागि पहिला सुरुमा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, एउटा हुन्छ हाम्रो डी भन्ने, र त्यस पछाडि यो टु बाई टूको म्याट्रिक्स हो नि, टु बाई टूको म्याट्रिक्सको लागि अथवा यहाँनिर के भएको छ, दुईवटा इक्वेसन दिएको छ हामीलाई, दुईवटा इक्वेसन र दुईटा भेरिएबल दिएको छ भन्ने बुझ्नुहोस् न, होइन? यहाँनिर दुईटा इक्वेसन छ र दुईटा एक्स र वाइ भनेर दुईटा भेरिएबल छ। यस्तो केसमा यो डी भनेको एउटा डिटर्मिनेन्ट भइहाल्यो, प्राइमेरी डिटर्मिनेन्ट। त्यस पछाडि अरू दुईटा डिटर्मिनेन्ट चाहिँ हामीले थप लिन्छौँ। दुईटा भेरिएबल भएको कारणले अरू थप दुईटा डिटर्मिनेन्टहरू हामीले यहाँनिर लिन्छौँ, जसलाई हामीले नाम दिँदाखेरि डी वान र डी टू भनेर दिन्छौँ, होइन? यो भयो दुईटा। अब भ्याल्यु कसरी आउँछ भन्ने कुरा आउँछ है। त्यस्तो चाहिँ कसरी के हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अब फेरि देखाइदिन्छु है। पहिला सुरुमा एउटा पार्ट हुन्छ डी वान। डी वानले चाहिँ के दिन्छ भन्दा, ए सरी, डी यो प्राइमेरी डिटर्मिनेन्ट, प्राइमेरी डिटर्मिनेन्टले चाहिँ के दिन्छ भन्दाखेरि यहाँनिर हामीले यसको डिटर्मिनेन्ट लिन्छौँ, ए बी पी र क्यूको डिटर्मिनेन्ट लिन्छौँ। भनेको यो कफिसियन्टवाला भेरिएबलवाला पार्ट छ नि, भेरिएबलको कफिसियन्ट्सहरूको डिटर्मिनेन्ट एउटा म्याट्रिक्स बनाउने र त्यसको डिटर्मिनेन्ट लिने, यो भयो डी, प्राइमेरी डिटर्मिनेन्ट यो भयो। त्यस पछाडि आउँछ डी वान र डी टू भन्ने। अब डी वान र डी टूमा चाहिँ के गर्ने हो त भन्दाखेरि डी वानले हामीले एक्सको अथवा भन्नाले भेरिएबल एक्सको लागि काम गर्दैछौँ र यो डी वान केमा काम लाग्छ भन्दाखेरि भेरिएबल एक्सको भ्यालु पत्ता लगाउनको लागि काम लाग्ने हो है। तपाईँहरूले आफैले डिटर्माइन गर्नुपर्ने हुन्छ है, आफैले पहिला त्यो फिक्स गर्नुपर्ने हुन्छ केले के को लागि काम गर्नेवाला छ भनेर। यदि यसले एक्सको लागि काम गर्नेवाला छ भने तपाईँहरूले यसमा के को डिटर्मिनेन्ट लिनु पर्यो त, यो कफिसियन्ट्स अफ एक्सलाई छोडेर, यसलाई छोडेर अरू दुईटा, यो दुईटा है, मैले यहाँनिर देखाइरहेको छु। यस्तो गरौँ न, यो डी वानले चाहिँ के दिन्छ त, यो चिजहरूको डिटर्मिनेन्ट दिन्छ है। मैले यहाँनिर सेट गरिदिएँ, यसको डिटर्मिनेन्ट दिन्छ। ल ठिक छ है, बुझिन्छ है, यसको डिटर्मिनेन्ट दिन्छ। ल यो भनेको के के हुने भयो त, बी सी क्यू आर। र यो चाहिँ हामीलाई एक्सको भ्यालु निकाल्नको लागि चाहिने हो, जेको भ्यालु निकाल्नको लागि चाहिने हो त्यसको कफिसियन्ट्सहरूलाई छोडेर अर्को दुईटा पार्ट, यहाँनिर टू बाई टूको कुरा गरेको छु, त्यही भएर अर्को दुईटाको चाहिँ हामीले डिटर्मिनेन्ट लिन्छौँ है। र अर्डर पनि यहाँनिर मैले लेखि नै दिएको छु, बुझ्नुभयो होला। त्यस पछाडि आउँछ कुरा डी टूको। डी टूमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले डी टू भनेको वाइको भेरिएबल वाइको भ्यालु निकाल्नको लागि काम गर्ने हो डी टूमा। भने पछाडि डी टूमा चाहिँ के गर्नु पर्यो त तपाईँहरूले, डी टूमा चाहिँ डी टूमा वाइको भ्यालु निकाल्ने हो नि त, वाइको पार्टलाई छोडेर अर्को दुईटालाई लिने। अर्को दुईटा भनेको यहाँनिर यो दुईटा छ, यो दुईटालाई हजुरहरूले लिनुपर्ने भयो। र यो दुईटामा चाहिँ के के छ त, त्यो कुरालाई अर्डरली लेख्नु पर्यो। अर्डरली भनेको अगाडि जे छ त्यसलाई यसरी लेख्ने र पछाडि सी र आर छ यसरी लेख्ने है। यो लेखिसके पछाडि हाम्रो काम अब सजिलो भइ नै हाल्छ। अब यसले के को कुरा दिन्छ, हामीले यहाँनिर तिनवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। डिटर्मिनेन्ट हो हामीलाई चाहिने कुराहरू भनेको। अब मैले तपाईँहरूलाई म्याट्रिक्सको कुरा त भनि नै हालेँ होइन, म्याट्रिक्स यस्तो यस्तो के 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 गर्न मिल्छ भनेर। पहिला सुरुमा हाम्रो एउटा प्राइमेरी डिटर्मिनेन्ट हुन्छ डी भनेर है। प्राइमेरी डिटर्मिनेन्ट भनेको डी हुन्छ, डी वान होइन डी। त्यस पछाडि यो टू बाई टूको म्याट्रिक्स हो है, टू बाई टूको म्याट्रिक्स हो भनेदेखि अथवा दुईवटा भेरिएबल युज भएको छ, दुईवटा भेरिएबल युज भएको छ भने त्यहाँनिर हामीले टू बाई टूको म्याट्रिक्स नै बनाउँछौँ र त्यहाँनिर दुईवटा इक्वेसन दिएको हुन्छ। त्यसबाट चाहिँ हामीले अर्को दुईवटा सेकेन्डरी डी वान र नाममा हामीले डी वान नै राख्छौँ र डी टू, यो दुईवटा अर्को डिटर्मिनेन्टहरू चाहिँ चाहिने हुन्छ। र जसमा डी वानले के को काम गर्छ त, डी वानले काम गर्छ के जातिको काम गर्छ यसले फेरि, ए डी वानले चाहिँ एक्सको लागि काम गर्छ अथवा डी टूले वाइको लागि काम गर्छ। तर यो कुरा हामी आफैले नै भन्ने हो, कुनले के को काम गर्छ भन्ने आफैले डिटर्माइन गर्ने हो। र अब यो कसरी गर्ने होइन, डी अनि डी वान अनि डी टू भनेको के के हुन्छ भन्ने कुराहरू हेर्नु पर्दाखेरि चाहिँ डी भनेको पार्ट चाहिँ हामीले के गर्छौँ, कफिसियन्ट अफ एक्स र कफिसियन्ट अफ वाइबाट लिन्छौँ। यो दुइटाको डिटर्मिनेन्ट भनेको चाहिँ प्राइमेरी डिटर्मिनेन्ट डी हुन्छ है। यसलाई कसरी लेख्ने त भन्दाखेरि हामीले कफिसियन्ट अफ त्यो एक्सको लागि अगाडि राख्नु पर्यो ए र पी, अनि बी वाइको लागि बी र क्यू। यो भयो प्राइमेरी डिटर्मिनेन्ट। अब डी वान र डी टूको कुरा छ। डी वानले के को बारेमा दिने हो, डी वानबाट चाहिँ हामीले आफैले डिफाइन गर्ने हो। यसले वाइको भ्यालु दिन्छ भन्यो भने वाइको भन्छ, एक्सको भ्यालु दिन्छ भन्यो भने एक्सको दिन्छ। तर यदि हामीले यसलाई एक्सको भ्यालुको लागि युज गर्दैछौँ भने, डी वानलाई मैले एक्सको भ्यालुको लागि युज गर्दैछु भने त्यतिखेर डी वान भनेको के हुन्छ त, जेको लागि हामीले युज गर्दैछौँ भनेको यहाँनिर मैले एक्सको लागि युज गर्दैछु भने एक्सलाई हटाएर योबाट है, यही जुन प्राइमेरी म्याट्रिक्स छ नि, ए प्राइमेरी डिटर्मिनान्ट छ नि, योवालाबाट चाहिँ तपाईँले जेको लागि काम गर्दै हुनुहुन्छ, D1 हामीले एक्सको लागि काम गर्दैछौँ भने यो D1मा भएको योवाला कलमलाई छोडेर तपाईँले के को कलम यहाँनिर ल्याउनुहुन्छ त? यो कलमलाई चाहिँ यहाँनिर ल्याएर राख्नुहुन्छ। भनेको सी बाई are आयो, ए क्यूको सरी ए पीको ठाउँमा सिआर आयो, अनि पछाडिको भाग जे छ त्यही नै राख्नुहुन्छ, बी र क्यू नै राख्नुहुन्छ, इभ्यालुएट गर्नुहुन्छ। र D2ले हामीले वाइको भ्यालु दिन्छ भनेर भनेको छौँ भनेदेखि त्यतिखेर के गर्नु पर्यो त तपाईँहरूले? यो वाइको पार्टमा यो जुन हामीले प्राइमेरी डिटर्मिनान्ट भनेर यसलाई अघि भने नि मैले, यो येल्लोमा यसै रेक्टेङ्गलमा राखेको छु नि, यसले चाहिँ प्राइमेरी डिटर्मिनान्ट दिन्छ भनेको थिएँ। त्यसमा चाहिँ अब D2ले वाइको भ्यालु दिन्छ भनेदेखि यो वाइवाला कलमलाई तपाईँले छोड्नुहुन्छ, यसलाई छोडेर यसको साटो केलाई सब्सटिच्युट गर्नुहुन्छ? यसलाई सब्सटिच्युट गर्नुहुन्छ। भनेको के हुने भयो त? एपी अगाडि भइ नै हाल्यो, त्यस पछाडि हामीले पी बिक्यूको साटो सिआर युज गर्छौँ। यो भयो। अब यो त डिटर्मिनान्टको कुरा भयो, तर भ्यालु चाहिँ कसरी दिन्छ त भन्ने कुराको लागि चाहिँ हामीले के गर्छौँ त? हामीले D1ले एक्सको भ्यालु दिन्छ भनेदेखि एक्स इक्वल्स टु जुनमा तपाईँले छोड्नु भएको छ त्यहीलाई लिनुपर्छ है। हामीले D1मा एक्सको कफिसियन्टलाई छोडेको थियौँ भने D1लाई नै लिनुपर्छ है यहाँनिर चाहिँ। अब एक्स भनेको चाहिँ D1 by हाम्रो प्राइमेरी डिटर्मिनान्ट डी, यो इभ्यालुएट गर्नुहोस्, ठ्याक्कै एक्सको भ्यालु आउँछ। र वाइको भ्यालु क्यालकुलेट गर्नको लागि चाहिँ वाइ भनेको D2 by D हुन्छ। यसमा चाहिँ के हुने भयो त? D2 भनेको के थियो? D2 भनेको हामीले यहाँनिर यसबाट यसलाई हटाएर लिएको थियौँ नि है, भनेको वाइवाला कफिसियन्टलाई हटाएको थियौँ नि, हो जुनवाला कफिसियन्टलाई हटायो त्यसको भ्यालु दिने हो। र यो चाहिँ फर्मुला यसरी राखिएको छ। यति भइसके पछाडि तपाईँहरूले 2 बाई 2को त त्यो बच्चाको खेल हो, कच्याङ कुचुङ गरेर सकिहाल्छ, तर 3 बाई 3को अब आउँछ कुरा, यसमा चाहिँ ख्याल गर्नुहोस् है। म तपाईँहरूलाई भनेको कुराहरू एकदम ट्याक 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 दिमागमा राखिहाल्नुपर्छ है। ल, सायद त्यो नोटिफिकेसनहरूले चाहिँ अलिकति डिस्ट्र्याक्सन दियो कि जस्तो लाग्छ मलाई, माइन्ड नगर्नु होला त्यो कुराले है। ल, अनि त्यस पछाडि ल 3 बाई 3को म्याट्रिक्स हेरौँ है। 3 बाई 3को म्याट्रिक्स चाहिँ कसरी दिएको हुन्छ भन्दाखेरि हामीलाई तिनवटा भेरिएबल र तिनवटा इक्वेसनहरू दिएको हुन्छ। जस्तै मैले एएक्स अनि बिवाई र सिएवाई यसरी राखेँ, सिजेड इक्वल्स टु डी भने एउटा, PX plus QR sorry QY plus RZ equals to S भने, अनि अर्को के राख्ने, IJK, I plus JK plus L A A A JX JY अनि केजेड प्लस एल, यो भने। यसमा के छ? तिनवटा भेरिएबल र तिनवटा इक्वेसनहरू दिएको छ। अब यसमा चाहिँ हामीलाई एक्स, वाई र जेडको भ्यालु पत्ता लगाऊ भनेर क्वेसनले सोधेको हुन्छ इन जेनरल। अब यसलाई कसरी चाहिँ हामीले निकाल्ने त एक्स वाई जेडको भ्यालु भन्दाखेरि ठ्याक्कै अहिलेको जस्तै छ। पहिला सुरुमा तपाईँहरूले के के लिस्ट गर्नुहुन्छ? कफिसियन्ट अफ एक्स लिस्ट गर्नुहुन्छ, कफिसियन्ट अफ वाई लिस्ट गर्नुहुन्छ, कफिसियन्ट अफ जेड लिस्ट गर्नुहुन्छ र फाइनल्ली अर्को के जाति हो यो, यसको नाम के थियो यार, के थियो अरे, कन्सट्यान्ट यतापट्टि लेख्नुहुन्छ है। यति लेखिसके पछाडि अब लिस्ट त गर्नु पर्यो, एपिआई बिक्युजे सिआरके अनि सिआरके एसआरके भएको भएपछि केही मिनिङ दिन्थ्यो होला है, अनि डिएसएल यो छ, डिएसएल एडिएसएल डिएसएल के, ल यो भयो। अब यसमा हाम्रो मैले पहिला सुरुमा के भनेको थिएँ, प्राइमेरी डिटर्मिनान्ट हुन्छ भनेको थिएँ। प्राइमेरी डिटर्मिनान्ट भनेको के हुन्छ त? प्राइमेरी डिटर्मिनान्ट भनेको चाहिँ तपाईँहरूले यो तिनवटावाला, यो तिनवटा छ नि, हामीले जुन तिनवटाको भेरिएबल छ नि, भ्यालु निकाल्नुपर्ने भेरिएबल, त्यसको कफिसियन्ट्सहरूलाई लिएर चाहिँ बनाउनुहुन्छ। भनेको के हुने भयो त? यो भनेको चाहिँ यस्तो डिटर्मिनान्ट हुने भयो, एबिसी पिक्युआर आइजेके। त्यस पछाडि अब एक्सको भ्यालु निकाल्नको लागि हामीले यदि D1लाई युज गर्छौँ भने त्यतिखेर चाहिँ के हुने भयो त? यो डिटर्मिनान्ट भनेको चाहिँ तपाईँले एक्सको भ्यालु निकाल्नको लागि हो नि त, भने पछाडि एक्सवाला पार्ट, एक्सको कफिसियन्ट्सवाला पार्टलाई चाहिँ केले सब्सटिच्युट गर्नुहुन्छ? कन्सट्यान्ट्सले सब्सटिच्युट गर्नुहुन्छ। भनेको एपिआईको साटो चाहिँ डिएसएल राख्नुहुन्छ र बाँकी कुराहरू यतापट्टि जे छ अथवा यहाँनिर अरू दुईटाहरू, यो दुईटा जे छ त्यही नै कपी गर्नुहुन्छ, बिक्युजे सिआरके, यो भयो। अब त्यसै गरी यदि वाइको भ्याल्यु D2ले दिन्छ भने त्यहाँनिर चाहिँ तपाईँले के गर्नु पर्यो त? वाइको कफिसियन्ट्सहरूलाई स्केप गर्ने, भनेको यो पार्टलाई स्केप गर्ने र यो पार्टको साटो तपाईँले के राख्नुहुन्छ त? यो कन्सट्यान्ट्सवाला पार्ट चाहिँ यहाँनिर ल्याएर राखिदिनुहुन्छ, अरू कुराहरू जस्ताको तस्तै नै कपी गर्नुहुन्छ। एपिआई बिक्युजे एन्ड सिआरके। यो भइसके पछाडि अर्को पार्ट भनेको हाम्रो एक्सवाला पार्ट, सरी, जेडवाला पार्ट छ, भेरिएबल जेडको भ्यालु पत्ता लगाउनको लागि। यो यदि हामीलाई भेरिएबल जेडको भ्यालु चाहिँ D3ले दिन्छ भने त्यतिखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? D3, अब हामीलाई यहाँनिर यो कफिसियन्ट जेडको भ्यालु पत्ता लगाउनु पर्ने हो नि त, सरी, भेरिएबल जेडको भ्यालु पत्ता लगाउनु पर्ने हो नि त। त्यतिखेर चाहिँ तपाईँले जेडको कफिसियन्ट्सहरूलाई स्केप गरेर कन्सट्यान्ट्सहरूलाई चाहिँ त्यहाँनिर ल्याएर राखिदिनुहुन्छ। भनेको के हुने भयो त? यो भनेको चाहिँ के के हुने भयो? ए, बी र डी, अनि त्यस पछाडि पिक्युएस अनि आइजेएल, यतिबाट निस्केको डिटर्मिनान्टहरू हुन्छ। अब एक्सको भ्यालु केले दिन्छ? D1 by primary determinant. वाइको भ्यालु केले दिन्छ? D2 by primary determinant. अनि जेडको भ्यालु केले दिन्छ? D3 by primary determinant. यति भए पछाडि सकि नै हाल्यो। यही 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 स्टेपहरू हो, यसैलाई हामीले युज गर्ने मात्र हो, अरू केही पनि छैन है। यति भयो भने 5 मार्क्स चाहिँ फिक्स आयो है। ल, यो भइसके पछाडि अब हामी के गर्नु पऱ्यो त? यसको पास्ट क्वेसनहरू सल्भ गर्नु पऱ्यो। 2075को क्वेसन हेर्नुहोस् त, के भन्छ? जिआइई भनेर लेखेको छ। यो क्वेसन हामी सल्भ गरौँ है त। 11 नम्बरको हो यो, 5 मार्क्समा आउने क्वेसनहरू हो। र यहाँनिर क्वेसन के छ? Using Cramer's rule, solve the following system of equations. Solve the following systems of equations. अब यहाँनिर हाम्रो इक्वेसनहरू कसरी दिएको छ? 3x plus, sorry, 2x plus 3y plus 4, sorry, equals to 4, अनि 4x minus z equals to 5 र 4y plus 3z equals to minus 5। अब तपाईँहरूले यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि दुईवटा दुईवटा मात्रै भेरिएबल दिएको छ त, यसलाई के गर्ने भन्ने पनि लाग्न सक्छ। तर हामीले के गर्छौँ, यहाँनिर इन्डिभिजुअल इक्वेसनलाई हेर्ने होइन, हामीले यहाँनिर के गर्ने हो? ओभरअलमा हेर्ने हो। ओभरअलमा कतिवटा भेरिएबलहरू दियो भन्ने कुरा चाहिँ हामीले यहाँबाट हेर्ने हो। र ओभरअलमा हामीलाई कतिवटा भेरिएबल दिएको छ हेर्नुहोस् त। एक्स दिएको छ, वाइ दिएको छ अनि जेड दिएको छ। तिनवटा भेरिएबलहरू दिएको छ भने अब तपाईँहरूले तिनटै भेरिएबललाई लिने गरी आफ्नो इक्वेसनहरू बनाउनुहोस्। भनेको यो इक्वेसनलाई मैले के लेख्नु पर्ने भयो त? यसमा हामीले जेडलाई पनि इन्क्लुड गर्नुपर्ने भयो, तर यहाँनिर त दिएको छैन। जेडलाई इन्क्लुड गरेर मिलाउनको लागि जेरो टाइम्स जेड त राख्न सकिन्छ नि त, होइन? जेरो टाइम्स जेड भनेको जेरो नै हुन्छ, अनि आउने कुरा भनेको त्यही नै हुन्छ। यो भनेको कति आयो? 4। आफैले राख्ने हो, इक्वेसन I भन्नुहोस् यसलाई। अनि त्यस पछाडि 4x, यहाँनिर त वाइ छैन भने आफैले थप्ने त हो नि, प्लस जेरो वाइ भनेर थप्न सक्नुहुन्छ नि त। अनि माइनस जेड, माइनस जेडलाई तपाईँहरूले के पनि लेख्न सक्नुहुन्छ? प्लस माइनस वान टाइम्स जेड पनि त लेख्न सक्नुहुन्छ नि। यो इक्वल्स टु के छ? 5 छ। यसलाई I I भने मैले। र अब थर्डमा हेर्नुहोस् त, यसमा एक्स छैन। अब आफैले मिलाउनुहोस्, यो गर्ने, अनि त्यस पछाडि 4y plus 3z equals to minus 5 हुन्छ। ट्रिपल आईमा गयो यो। अब के गर्ने? यसको कफिसियन्ट्सहरूलाई लिस्ट गर्ने। कफिसियन्ट अफ एक्स गर्ने। एक्सको कफिसियन्टहरू के के छ? यो, यो र यो। के के आयो? 2, 4, 0। अनि कफिसियन्ट्स अफ, अब हामी अर्को why, कफिसियन्ट्स अफ वाइमा हेर्दाखेरि के के पर्ने भयो त? यो, यो र यो, भनेको 3, 0 र 4। त्यस पछाडि कफिसियन्ट्स अफ जेड के के पर्ने भयो त यसको लागि? 0, माइनस 1 र 3, 0, माइनस 1 र 3। त्यस पछाडि लास्टमा हामीले कन्सट्यान्ट्स राख्छौँ। कन्सट्यान्ट्समा के के हुने भयो त? कन्सट्यान्ट्समा 4 अनि 5 र माइनस 5। यति भइसके पछाडि के गर्नु पर्यो त? अब हामीले पहिला सुरुमा प्राइमेरी डिटर्मिनान्ट निकाल्नु पर्ने भयो। प्राइमेरी डिटर्मिनान्ट निकाल्नको लागि हामीले के युज गर्छौँ त? यो तिनवटाको कुराहरू युज गर्छौँ, 2, 4, 0, 3, 0, 4 अनि 0, -1 र 3। र डिटर्मिनेन्ट निकाल्नको लागि तपाईहरुलाई जुन चाहिँ सबैभन्दा सजिलो लाग्छ त्यही मेथड युज गर्नुहोस्, यही गर्नुपर्छ भन्ने छैन। र इन्डिभिजुअली मलाई चाहिँ सारस रुल मजा लाग्छ, त्यही भएर मैले त्यही युज गरेँ है त। यसको लागि के के गर्नु पर्यो त? तपाईहरुले पहिला सुरुमा यो यसरी मल्टिप्लाई गर्नु पर्यो। के के आउने भयो त? 2 टाइम्स 0 टाइम्स 3। मैले यो एकचोटि चाहिँ देखाइरहेको छु, त्यस पछाडि चाहिँ म डाइरेक्ट लेखिदिन्छु के हुन्छ भनेर है। यो भयो प्लस अर्को 3 टाइम्स -1 टाइम्स 0, 3 टाइम्स -1 टाइम्स 0, त्यस पछाडि अर्को 0 टाइम्स 4 टाइम्स 4, 0 टाइम्स 4 टाइम्स 4। अनि त्यस पछाडि अब हामी यसरी गयौँ। यसरी जानको लागि के गर्नुपर्छ त? तिनीहरू सबै यसरी माथिपट्टि गएकोहरू चाहिँ नेगेटिभमा लेख्नुपर्छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? यताबाट लग्नु पर्यो। यताबाट लग्दाखेरि के हुने भयो त? -0 टाइम्स 0 टाइम्स 0, अनि अर्को 4 times -1 times 2, -4 times -1 times 2, minus अब 3 times 4 times 3, 3 times 4 times 3, 3 times 4 times 3 भनेको 9 टाइम्स 3 भनेको 36 नै डाइरेक्ट गरिदिएँ मैले। 9 टाइम्स 4 भनेको 36, ठिक छ, यो भयो है। अब यसलाई हामीले के के गर्नुपर्ने भयो त? यहाँनिर हेर्नुहोस् त, यो भनेको 0 आइहाल्यो सिधै, यो भनेको 0 आइहाल्यो सिधै, अनि यो भनेको पनि 0 आइहाल्यो सिधै, माइनस यो आफैमा 0 छ, अनि नेगेटिभ र नेगेटिभ पोजिटिभ हुन्छ। 4 times 2 8 minus 36, 8 minus 36 is कति हुन्छ? नेगेटिभ 28 हुन्छ। आयो एउटा पार्ट सकियो। अर्को पार्ट हामीले अब एक्सको भ्याल्यु निकाल्नको लागि के युज गर्नुपर्ने हुन्छ? D1 use गर्छौँ। र D1 use गर्दै गर्दाखेरि हामीले के ख्याल गर्नु पर्यो त? यदि त्यसले एक्सको लागि काम गर्ने हो भनेदेखि एक्सवाला पार्टमा चाहिँ हामीले कन्सट्यान्टलाई ल्याएर राख्नुपर्ने भयो, भनेको 4, 5 र -5 राख्ने, अरू कुराहरू एज it is जे छ त्यही नै राखिदिने। ल, अरू कुराहरू यत्तिकै मिलाएर राखिदिनु है। अब के गर्ने? फेरि सारस रुल लगाउने। के गर्नु पर्यो? यसले यसलाई, यसले यसलाई। अब यहाँनिर 0 छ नि त, बिचतिर 0 भएपछि हामीले यसलाई नसोचिकन डाइरेक्ट 0 राखिदिन्छौँ। त्यस पछाडि प्लस अब के गर्नु पर्यो? यसले यसलाई अनि यसलाई भनेको कति हुने भयो त? 4 times -1 times 4 plus अर्को चाहिँ 3 times 5 times 3, 3 times 5 times 3 is 9 times 3 45 minus minus. अब माइनसमा चाहिँ हामी तलतिर झर्छौँ। सरी, यो त उल्टो पो भयो त, पहिला माथिबाट झर्ने हो है, यो उल्टो भएछ। ल, पहिला सुरुमा के गर्नु पर्यो? पहिला सुरुमा हामी माथिबाट तलतिर झर्छौँ यसरी है। ल, सारस रुल नै लगाएको हो। यहाँनिर 0 छ नि त, भने पछाडि त प्रडक्ट त अटोमेटिकली 0 आउने भयो, सिधै 0 राख्दा हुन्छ। त्यस पछाडि यता अनि त्यसले यता भनेको के भयो त? 3 times -5 times -1 plus योले यता अनि यसले यसलाई र यसलाई जानुपर्ने हो, तर यहाँनिर 0 भएपछि यो अटोमेटिकल्ली 0 नै लेख्न पाइयो, यसको लागि पनि केही गर्नु परेन। माइनस अब चाहिँ तलदेखि माथितिर जाने, तलदेखि माथितिर जाने बेलामा चाहिँ हामीले के गर्छौँ? नेगेटिभ साइन युज गर्छौँ। भनेको पहिला 5 यसरी मल्टिप्लाई हुने हो, तर यहाँनिर 0 छ नि त, त्यही भएर प्रडक्ट अटोमेटिकल्ली 0 हुन्छ। माइनस 4 टाइम्स -1 टाइम्स 4 भनेको 4 टाइम्स 4 is 16 times -1 लेखेँ मैले डाइरेक्ट, र 3 times 5 times 3, 3 times 5 times 3 is 3 3 9, 9 पञ्चे 45 भनेपछि नेगेटिभ 45 आयो। यति भइसके पछाडि अब यिनीहरू सबैको काम गरौँ त के के आउने भयो? यो भनेको नेगेटिभ 15 आयो, नेगेटिभ 15 पोजिटिभ 15 है, 15 0 0 अनि यहाँनिर पोजिटिभ 16 माइनस 45 भने कति हुन्छ त? यो भनेको कति आयो? कति आयो? एकछिन है हेर्छु है त। यो भनेको चाहिँ 15 plus 16 minus 45 that is negative 14 आयो है, नेगेटिभ 14 आयो। यो पार्ट पनि सकियो। D1 पछाडि D2 को लागि काम गरौँ। D2 मा के हुन्छ? यदि हामीलाई D2 ले y को भ्यालु दिँदैछ भने कोफिसिएन्ट अफ y को साटो तपाईहरुले कन्सट्यान्टलाई ल्याएर सब्स्टिट्युट गर्नु पर्यो। भनेको के के आउने भयो त? अरू कुराहरूलाई एज it is जे छ त्यही नै राख्ने हो, 2, 4 र 0। अनि त्यस पछाडि 4, 5 र -5, यहाँनिर हामीले कन्सट्यान्ट राख्यौँ वाइको साटो, वाइको कोफिसियन्टको साटो, अनि त्यस पछाडि अरू कुराहरू एज it is. ल अब निकाल्दाखेरि त्यही हो तरिका, सारस रुल लगाउने हैन। 2 टाइम्स 5 टाइम्स 3 एउटा यो भयो, अनि प्लस अर्को चाहिँ 4 टाइम्स -1 टाइम्स 0, 0 भएपछि मैले यसलाई अटोमेटिकल्ली 0 नै लेख्न पाउँछु, र 0 टाइम्स 4 टाइम्स 5 यहाँनिर 0 भएको हुनाले मैले अटोमेटिकल्ली 0 लेखेँ, माइनस अब तलदेखि माथि हो, 0 भएको हुनाले डाइरेक्ट 0 लेख्न पाइयो, माइनस 4 टाइम्स 4 टाइम्स 3 भने पछाडि 4 टाइम्स 4 टाइम्स 3 is कति हुन्छ? 4 टाइम्स 4 टाइम्स 3, ठिक छ, एकछिनमा हेरौँला। अनि 2 टाइम्स 5 टाइम्स -1, ल इभ्यालुएट गरौँ त कति आउँछ? 6 6 तिया 30, 0 0 0 परेन, 4 चौको 16, 16 तिया 48, नेगेटिभ 48, अनि पोजिटिभ फेरि नेगेटिभ नेगेटिभ 10 गर्दाखेरि यो भनेको कति आयो त? यो भनेको नेगेटिभ 28 आयो, ठिक छ, ठिक छ है। ल अब D3 को लागि हेरौँ। यदि हामीलाई D3 ले चाहिँ यो के जाति हो, यो कोफिसियन्ट अफ जेडलाई हटाउने र कन्सट्यान्टलाई त्यहाँनिर लगेर राख्ने, किन भन्दाखेरि हामीले D3बाट चाहिँ के निकाल्न खोज्दैछौँ त? जेडको भ्यालु निकाल्न खोज्दैछौँ भने अब के गर्नु पर्यो त? यसलाई एक्सको कुरा जे छ त्यही एज it is राख्ने, वाइको कुरा जे छ त्यही एज it is राख्ने, र जेडको साटो चाहिँ तपाईँहरूले के राख्नु पर्यो त? जेडको कोफिसियन्टको साटो चाहिँ कन्सट्यान्ट्स के के छ त्यो कुराहरू राख्नु पर्यो। ल अब यहाँनिर युज गर्ने पनि त्यही हो, सारस रुल। यहाँनिर 0 भएको हुनाले अटोमेटिकल्ली यसलाई हामीले 0 राख्न पाइयो, प्लस यो मल्टिप्लाई हुने हो, यहाँनिर 0 भएको हुनाले यो पनि अटोमेटिकल्ली 0 आयो। त्यस पछाडिकोमा चाहिँ 4 times 4 times 4 is 4 cube, that is 64, minus 0 times, अब तलबाट जाने हो, 0 टाइम्स 0 टाइम्स 4, 0 भएको हुनाले सिधै 0 राखेँ मैले, minus 4 times 5 times 2, 4 times 5 is 20 times 2 is 40, minus minus 5 times 4 times 3, 4 times 3 is 12 times 5 is 60, 60मा negative negative भएपछि पोजिटिभ भयो। यसबाट कति आउने भयो त? एकछिन क्यालकुलेटै गरौँ होला हौ यो त। 64 minus 40 plus 60, that is 84। अब हामीलाई चाहिएको कुराहरू एकदमै सजिलै निस्किन्छ है। युजिङ क्रेमर्स रुल, क्रेमर्स रुल लगाइयो भनेदेखि एक्स भनेको हामीले D1 use गरेको छौँ नि त, त्यसको लागि D1 by primary determinant भनेको negative 14 by negative 28, that is 1/2 हाम्रो एन्सर। वाइमा हेर्नु पर्दा D2 by D गर्ने भनेको के हुन्छ त? Negative 28 by negative 28, that is 1। र जेडको लागि हेर्नु पर्दाखेरि D3 by D भनेको कति हुन्छ? 84 बाई नेगेटिभ 28 भनेको कति हुन्छ? नेगेटिभ 3। सकियो, सकियो है। ल यति नै हो, कच्याङ कुचुङ गर्ने सकाइदिने, केही पनि गाह्रो छैन है। एकचोटि फ्लो बुझ्यो नि, चिल हो क्या, त्यस पछाडि सजिलोसँग सकिन्छ है क्वेसनहरू। ल यो पछाडि हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2000, यो कहिलेको पो हो, 2075 को क्वेसन छ है। के भनेको छ? फाइन्ड के अरे solve the following equations using Cramer's rule. यो छ क्वेसन। अब यहाँनिर हामीले के गर्छौँ भन्दाखेरि for the following system of equation के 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 भनेको छ, यो परेन त्यो लेख्न, हामीले इक्वेसनहरू लेखौँ। X plus y minus 2z equals to 1, 2x minus 7z equals to 3, x plus y minus z equals to 5। अब ओभरअलमा हेर्ने कतिवटा चाहिँ हामीलाई यहाँनिर भेरिएबलहरू दिएको छ, एउटा दुईवटा र तिनवटा दिएको छ। यहाँ पनि त्यही एक्स र जेड हो, त्यही तिनवटा हो। भने पछाडि यसलाई हामीले अब हामीलाई चाहिएको के के हो, गिभन इक्वेसन्स are आर हामीलाई के के दिएको छ? एक्स अनि वाई अनि x plus y minus 2z equals to 1, 2x plus होइन minus 7z equals to 3 र x plus y minus z equals to 5। यति कुरा भइसके पछाडि यिनीहरूलाई हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। याद गर्नुभयो, यो पार्टमा चाहिँ हामीले वाइ देखिरहेको छैनौँ, तर वाइ त हामीले राख्नुपर्छ किनकि कफिसियन्टमा अहिलेपछि मिलाउनु पर्ने हुन्छ। त्यसैलाई ठ्याक्क मिलाउनको लागि मैले यहाँनिर जेरो वाइ आफैले थपिदिएँ र यसलाई -7 बनाइदिएँ कफिसियन्ट है। आफैले गरेको काम हो यो सबै। अब के गर्न पाइएला त? हामीले कफिसियन्ट्सहरूलाई लिस्ट गर्न पाइएला। प्लस माइनस वान भनिदिउँ यहाँनिर। कफिसियन्ट्सहरूलाई लिस्ट गरौँ न त। अब कफिसियन्ट अफ एक्स है, एक्सको कफिसियन्टहरू के के छ? यहाँनिर वान छ, यहाँनिर वान छ, 1 2 1। त्यस पछाडि कफिसियन्ट्स अफ टूमा के के भयो? 1 0 1। त्यस पछाडि कफिसियन्ट अफ के पो हो यो? वाइ होला हो यो, के टू आयो यहाँबाट? जेड है। यसमा चाहिँ -2 भनौँ यसलाई, -7 र -1 र कन्सट्यान्ट्स 1, 3 र 5। ठिक छ, ठिक छ है। ल, यति भइसके पछाडि अब के गर्नुपर्ने भयो त? अब डिटर्मिनान्टहरूको कुरा गर्नु पऱ्यो नि त, होइन त? प्राइमेरी डिटर्मिनान्ट डीको कुरा गरौँ। डीमा के के पर्छ? डीमा यो तिनवटा कुराहरू पर्छ। यो ल, यसलाई लेख्नुहोस् त, के के आयो? 1 2 1, 1 0 1, -2, -7, -1। ल, यसको भ्यालु पनि निकालिदिउँ। भ्यालु निकाल्नको लागि क्रेमर्स रुल नै युज गरेँ मैले। क्रेमर्स रुल युज गर्दाखेरि के हुने भयो त? यसले यसलाई, यसले यसलाई जाने हो। यहाँनिर जिरो भएको कारण मैले सिधै जिरो लेखेँ। त्यस पछाडि यसले यसलाई, त्यसले यसलाई आउने हो। 1 प्लस नेगेटिभ टू अनि टू र 1, 2 times 2 times 1, that is 4 लेख्दा भयो होला है सिधै। ठिक छ। अब हामी तलबाट माथि जानु पऱ्यो, होइन त? यहाँबाट यो जेरोले सिधै जेरो लेख्न पाइयो। त्यस पछाडि 2 times 1 times -1, 2 times 1